हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। हुन त अब दर्शन नमस्ते नभन त इन्डोनेसिया गतुवा भइसकिस् भन्ने मान्छेहरू धेरै आउँछन्। सलाम अलैकुम पनि भन्छु ल सबैजनालाई। अनि आज घरमै, किन भन्दा बाहिर गर्मी छ इन्डोनेसियातिर, घाम चर्किरहेको छ, दिउँसोको टाइम छ। यता मेरो छोरी, मेरी प्यारी श्रीमती जीवन सङ्गिनी सँगै बसेकी छिन्। अनि धेरैजनाले कमेन्टमा मलाई सोधिराख्नुहुन्छ कि धेरै कमेन्टहरू म देख्छु, इन्डोनेसियामा सर्प खान्छन् अरे, होइन? इन्डोनेसियामा सर्प खान्छन् अरे, के तपाईँको ससुरालीमा नि खान्छन् र? अनि के तपाईँले नि खानुहुन्छ? हामी भिडियोमा देखिरहन्छौँ होइन, त्यहाँ इन्डोनेसियाको भिडियोहरू हेर्दाखेरि सर्प खाएको, सर्प पकाएर पुरा सर्पको छाला काटेको यताउति कमेन्टहरू गरिराख्नुहुन्छ मलाई। आज के हैछ त स्पष्ट तरिकाले म मेरो बुढीलाई सोध्छु होइन। कान्छी, मेरो गुडियाका सुतिरहेछन्, रिसाइछन्, नमस्ते भन।
नमस्ते सबैजनालाई।
अनि तिमीलाई मैले एउटा कुरा सोध्न मन लाग्यो, के इन्डोनेसियामा सर्प खान्छन् र?
सर्प खान्छन्?
सर्प खान्छन् र?
के सर्प खान्छन्?
के सर्प खान्छन्? Ular भन्छ यहाँ, ular, ular।
Ular.
Ular makan ka sini orang?
Muslim orang tak ada makan, Kristian orang makan.
Tak boleh cakap ini macam.
Memang orang Kristian ramai makan ular.
Sini juga pun.
Iya, orang Kristen sini.
यहाँ कोता चेनाईमा, कोता चेनाई, ini kita tempat ini, यो जिल्ला कोता चेनाई जिल्ला हो के? इन्डोनेसियाको कोता चेनाई जिल्ला हो। के अरे, आचे भण्डारा क्या? आचे भण्डारा जिल्ला।
Aceh Tenggara.
अब आचे तङ्गारा भन्ने जिल्ला हो। कोता चेनाई यो एउटा गाउँ हो, ठुलो गाउँ छ होइन। अनि यो गाउँमा हिन्दू ada, sini ada Hindu?
Sini Hindu tak ada, Medan ada.
Sini Hindu tak ada, Christian ada?
Kristen ada, Muslim ada.
Buddhis ada?
Buddhis pun tak ada.
Sini tak ada.
Medan ada.
अब हिन्दूको पनि ठुलो समाज छ यहाँ, जुन बालीमा तपाईँहरू धेरैजना आउनु भएको छ घुम्न पनि। ओ, tapi sini orang tak ada makan ular lah.
Yang Kristian ada makan.
Christian sini juga pun ada makan orang.
Ah, yang Kristian.
Oh, Muslim tak boleh makan itu.
Tak boleh Lah.
ular. गोरु खान्छ गोरु? गोरु खान्छ खाँदैन?
Goru no kan. No.
गोरु खाँदैन?
Goru kuk, kuk. Anjing kan?
यस्तो वर्ष भइसक्यो। Anjing भनेको कुकुर हो।
Oh, ini goru.
गोरु भनेको के हो?
Goru apa?
हँ?
Goru apa?
गोरु भनेको थाहा छैन?
थाहा छैन।
के थाहा छ तँलाई त्यसो भए? यत्रो वर्ष भइसक्यो बुढा, हँ? तैँले मैले बिहा गरेको 10 वर्ष हुन लागिसक्यो।
Goru apa?
Lembu ला।
Oh, lembu. Lembu makan lah, lembu, kambing, ayam.
के नखाने, उहाँ घर जाँदाखेरि के गाइस है, उहाँ नेपाल जाँदाखेरि हाम्रो घर त छैन गोरु, हाम्रो घर तल दाइको गोरु, दाइले चराएर लिएर आएको है, पुड्के पुड्के गोरु, मोटो मोटो गोरु। ओहो, अनि यसले देखेर ओहो यसको मासु खान पाए त कति मिठो हुन्थ्यो नि अरे। नेपालमा गोरु काट्यो भने त जेलमा परिन्छ बाउ।
Oh, tak boleh.
Tak boleh. धेरैजनाले यस्तो भिडियोहरू नबनाऊ भन्नुहुन्छ होला, जे होस् यहाँ भनेको एकदम प्रायः जसो चल्ने नै भनेको यहाँ गोरु हो है। यहाँ खेतीपातीहरू जो त सबै ट्र्याक्टरले मिसिनले गर्ने गर्छन्। यहाँ खानाको लागि भनेको एकदम सबैभन्दा हाइएस्ट खसीको भन्दा नि महँगो पर्छ यहाँ। ए, kambing mahal ka lembu mahal?
Kambing.
Kambing mahal. ए भन्छ खसीको मुनि गोरु पर्दो रहेछ।
Tapi orang kurang makan kambing.
Daging mahal ka kambing? Daging के kambing punya mahal ka lembu punya?
Kambing mahal.
हो, भनेपछि खसीको मासु त महँगै रहेछ। तर यहाँ प्रायः जसो kambing भनेको बाख्राहरू खाँदैनन्, बोकाहरू खाँदैनन् यिनीहरूले। मैले अस्ति एउटा बोका काटेको थिएँ, तपाईँहरूले देख्नुभएको थियो होला, ब्लग भिडियो पनि बनाएको थिएँ, अझै पनि फ्रिजमा छ त्यो त। म एक्लैले कति खानु, न सासु आमाले खान्छन् न यिनले खान्छ। गनाउँछ अरे, हट बनाउँछ अरे, बोकाको मासु खाएर पो हट हुन्छ त, गनाउँछ। अन्त यिनीहरू गोरु खानेलाई के थाहा बोका मासुको टेस्ट भनेको कस्तो हुन्छ, गनाउँछ, कस्तो गनाउँछ बोका त। अब यहाँ फेरि कस्तो हुन्छ नि गाइज, यहाँ बोकाहरूलाई खसी बनाउँदैनन् के, किन भन्दा यहाँ खसी बनाउँदैनन्। नेपालमा अब खसी बनाउँछ नि त गनाउँदैन, बोका भने त नेपालको नि गनाउँछ, तर यहाँ खसी पार्छन् के, एकारे खसी पार्दैनन्। खसी पारेको यिनीहरू मुस्लिमले खाँदो रहेछन् क्या खै, त्यही भएर बोका हुन्छ, बोका गनाउँछ नै, होइन? होइन? ल, छोरीले फेरि कुरा गर्दैछ पुरै मम्मीसँग। छोरी बल्ल कति वर्षको भयो, कति महिनाको भयो अरे? वर्षको अरे, 2 महिनाको, 2 bulan क्या?
Cakap, cakap, cakap. Apa?
Apa?
पोल्दैछ आमासँग।
Apa gugu gu?
यस्तै छ गाइज इन्डोनेसियातिर। जस हामी अब धेरैजनाले फेरि कुरा गर्नुहुन्छ, उतै घर बनायो, जग्गा बनायो, उतै बस्ने होला भन्ने पनि हुन्छ। यो तालु मर्ने बेलामा नेपालै आउने हो, नेपालै बस्ने हो के। नातिनु तपाईँ सबैहरूले हेर्न पाउनुहुन्छ यार, स्याङ्जाली कान्छो नेपालै बसेको, इन्डोनेसियामा त अर्काको देशमा के बसिराख्नु हो, घर चाहिँ भएर। आफ्नो देश भनेको आफ्नो देश हो होइन, आफ्नो देशमा जे जस्तो भए पनि आफ्नै देश हुन्छ। यहाँ अब कसैले केही भने पनि मन दुख्छ, चित्त दुख्छ। आफ्नो देशमा होइन, जसले जे भने पनि ए आफ्नो देशमा के हुन्छ भन्ने कुरो नि हुन्छ। तर यिनीहरू फेरि जान मान्दैनन्, भन्छन् यहीँ बस्ने हो भन्छ, खानै पाइँदैन उहाँ भन्छन्, यहाँ इन्डोनेसिया जस्तो खाना मिल्दैन भन्ने भन्छ भाउजूले। मैले भन्छु अँ हुँदैन, बस्ने चाहिँ नेपाल हो। धेरैजनाको कमेन्टको रिप्लाई दिएको मैले आज, किन भन्दा धेरैजनाले सोध्नु भएको थियो इन्डोनेसियामा सर्पको मासु खान्छन् अरे भनेर। खाँदा रहेछन् है, खाँदा रहेछन्, तर मुस्लिमहरूले होइन छ है त। तपाईँले सुन्नुभयो भाउजूले भनेको। धेरैजनाले, मेरो एउटा साथी हुनुहुन्छ यहीँ नेपाली, मेडेनमा, मेडेन भन्ने ठाउँमा ठुलो, हाम्रो जस्तै हाम्रो नेपालको ठुलो सहर पोखरा काठमाडौँ जस्तै यहाँको मेडेन ठुलो सहर भनेको मेडेन, जाकार्ता भनेको अब मेन सिटी हो के अरे इन्डोनेसियाको जाकार्ता। जाकार्ताभन्दा अलि सानो सिटी छ त्यहाँ त सबै। म आउने अब हामी नेपालबाट आउने नै यहाँ बुढीको गाउँमा आउँदाखेरि मेडेनबाट आउने हो। त्यहाँ चाहिँ मेरो साथी एकजना नेपाली नै हुनुहुन्छ, उहाँको बुढी चाहिँ क्रिस्चियन हो। उहाँले नै मलाई उहाँको ससुराले पुरै ठुलो सर्पको छाला काटेको भिडियो पठाउनु भएको थियो। सर यस्तो तपाईँले नै खानुहुन्छ भनेको त मैले त खान्न सर, यहाँ चाहिँ खाँदा रहेछन् भन्नुभएको थियो होइन। त्यो नेपालमा पनि कतिपय ठाउँ ठाउँमा छ त्यस्तो खानुहुन्छ, तर प्रायः जसोले खाँदैनन् नेपालमा सर्प, मुसा। मुसा त अब खै उता तराईतिर खाने चलन रहेछ होइन। अब घुँगी पनि तराईतिर खाने चलन छ, गाउँतिर पनि खान्छन् खान त, मैले अहिलेसम्म खाएको छैन घुँगी। यहाँ पनि खान्छन् घुँगी, तर मेरो बुढीले त यहाँ खाएको देखेको छैन। हाम्रो अलिकति स्टेट छिन् कि सासु आमा, सासु आमाले कुखुरा काट्यो भने पनि त्यो पोल्दाखेरि पहिला भुँडी फाल र अनि बल्ल पोल भन्छन् मलाई। च्याप्पै हामीले पकाएको नि खाने फोहोर मान्छन्, सरसफाइ बढी खोज्नुहुन्छ कि सासु आमाले। आजको रुमभित्रको छोटो मिठो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? जस ठाउँ अनुसारको वेशभूषा होइन, नयाँ कल्चर हुन्छ, सबैलाई हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ। अनि सुमन भ्लग कस्तो लाग्यो? ल त जय नेपाल भन्दै त तिमी पनि।
जय नेपाल।
Kasih tidur dia, dia mau tidur.
Oke, bobok sayang.
त्यो निदाउन खोजेछ क्या, त्यही भएर झगडा गर्दैछ। निदाउन पाएन भने एकदम रिस उठ्छ त्यसलाई। जय नेपाल।